टिकुलीको बुढा तुलाराज राई है, कान खुल्ला सुन, मैले तेरो लागि ओपनली च्यालेन्ज गरेर यो कुरा भनेको छु है, ध्यान दिएर सुन होइन। तिमी त है, म त भन्दिनँ क्या, तिमी भन्छु क्या, नारीको सम्मान गर्ने मान्छे हो रहेछ नि त नि तिमी त होइन। नारीको सम्मान गर्ने मान्छेले मलाई यो जवाफ देऊ कि तिम्रो दाइ के पुष्पाको बुढीसँग तिम्रो के हो हालत, के हो? हँ? पुष्पा को आफ्नै दाइको बुढीलाई नछोड्ने, आफ्नै दाइको भाउजूसँग, ओ my God, यो जिन्दगी। पुष्पाको बुढी को हो? हँ? तेरो दाइ के जेठा दाइ? हँ? हो रहेछ, नारीको सम्मान गर्नुपर्ने चाहिँ। ओ my God guys, कुरा के भन्दा नि, यसले आफ्नै दाइको श्रीमती पुष्पाको बुढीसँग यसको सम्बन्ध के हो एकचोटि सोध्नु, यसलाई प्रश्न पार भन्नु, त्यसपछि म यसलाई भनिदिन्छु क्या अरू कुरा के। ओ my God, यसको कुरा सुन्दा है टुकुलीको बुढा के, राम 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 राम, म छक्क परेँ क्या यसको कुरा सुन्दा। राम, आफ्नो भाउजूलाई यार, बुहारीलाई नछोड्ने यार, यस्तो मान्छेले हो रहेछ। त्यही भएर यसले नारी सम्मानको कुरा गर्दा त नि होइन। ओ my God, टुकुलीको बुढा यो के अरे तुलाराजलाई के गाइस गएर सुनाइदियो यो कुरा होइन। ओपन च्यालेन्ज, मसँग आएर एकचोटि फेस गर भन, पुष्पा बुढीसँग के हो कुरा है। यसको जेठा दाई अरू कोही होइन, मैले ख्याल भनेको नै फिटमिनले बोलेको हो, फिटमिन मिन गुरुङले, गोर्खाको गुरुङले है। तेरो जन्म कुण्डली भाइ, तेरो म अरू अरू कुरा म पार्ट टूमा पनि तेरो सबै कुरा गर्छु। तैँले जुन युकेमा छ नि, युकेमा त्यो के अरे बुढो बाजेहरूलाई राखेर के, जुन बुढो बाजेहरूलाई चाहिँ त्यो के अरे त्यो बागमान बाजेको कुरा के हो? हँ? बागमान बाजेको कुरा के हो युकेको? बागमान बाजेको खाना नपाएर होइन, बागमान बाजेको खाना नपाएर होइन केटो, ओइ बागमान बाजेको कुरा सुन राम्रोसँग कान खोलेर। युकेको बागमान बाजे थाहा होला नि होइन? बागमान बाजे होइन? तिम्रो घर कहाँ रे? तिम्रो घर भएको ठाउँ कहाँ हो? त्यो इगल क्लोजर भन्ने ठाउँ होइन, त्यो इल्चेस्टर क्या, इल्चेस्टर योभेल भन्ने ठाउँ है। इल्चेस्टर योभेलको कहानी सबै कुरा आउँदैछ, विचार गर यो कुरा, ओके? ओ my God, भाउजू धरी नछोड्ने, त्यही भएर यसले यार ओ my God नारीको इज्जत गर्नुपर्ने भन्ने कुरा भनेर चाहिँ हो माने, साँच्चै नारीको इज्जत गर्नुपर्ने छ। तँ जस्तो एउटा के आमासम्मको भाउजूलाई नछोड्नेलाई नारीको इज्जत गर्नुपर्छ भन्दा नि, तेरो मुखमा एकचोटि कुनै दिन भेट्यो भने म एक मुख प्याच्च लाएर थुकिदिन्छु ल। पार्ट टूमा वेट गर अर्को।